Hello and namaste everyone, welcome to the brand new vlog of Buses Nepal. आज असोज 1 गते विश्वकर्मा पूजाको दिन चाहिँ म यहाँ बस पार्क आइसकेको छु। हजुरहरूलाई आज अब कसरी यहाँ गाडीहरू पूजा भइरहेको छु भनेर देखाउने छु है त। यतापट्टि चाहिँ हाम्रो दाङको गाडीहरू रहेको छ। म चाहिँ यहाँ सकेसम्म सम्पूर्ण गाडीहरू समेट्ने प्रयास गर्नेछु। गाडीहरू अब पूजाहरू भइरहेको छ। यतापट्टि फर्स्टमै मजाले पूजाको काम चलिरहेको छ। यहाँनिर रहेको छ तुलसीपुर एक्सप्रेस। त्यस्तै यतापट्टि पूजा भइसकेको छ यो गाडीको चाहिँ तुलसीपुर एयरबस। त्यस्तै यहाँनिर हाम्रो महालक्ष्मी छ दाङ काठमाडौँको। यतापट्टि गोर्खाली रहेको छ। त्यस्तै गरी यो मैया काजी, पहिला चाहिँ राधे राधे वीरगञ्ज काठमाडौँ चल्ने, अहिले मैया काजी रहेछ दाङ काठमाडौँ। यसमा पनि पूजा भइरहेको छ। त्यस्तै गरी यो दीपिका एयरबस दाङ काठमाडौँ, जुन चाहिँ पहिला उता विराटनगर कुद्ने गर्थ्यो क्या हो, यहाँ पनि पूजा भइरहेको छ। यतापट्टि रहेको छ हाम्रो धनगढीको मौलाकालिका यातायात, यो डिलक्समा रहेको छ। यसमा पनि पूजाको कामहरू भइरहेको छ, सरसफाइ भइरहेको छ। यतापट्टि रहेको छ हाम्रो ब्लू स्काई डिलक्स दाङ काठमाडौँ, यो चाहिँ अब भर्खरै आइपुगेको जस्तो छ। यहाँनिर हाम्रो अग्राखाँचीको अग्राखाँची काठमाडौँ भैरव डिलक्स रहेको छ। त्यस्तै गरी यतापट्टि रहेको छ कामना गुल्मीको, यसमा पनि पूजाको काम सिद्धिसकेको छ। यहाँनिर चाहिँ हाम्रो ब्रान्ड न्यू माइलस्टोनको 2x1 luxury sofa seater रहेको छ। यो काठमाडौँ बेनी, यसमा अब सायद पूजा भइरहेको छ भित्रपट्टि। यतापट्टि रहेको छ रकेट, यो पनि काठमाडौँ बेनी नै हो। यसमा नि अब सम्भवतः अब पूजा हुँदैछ भित्रपट्टि। यहाँनिर रहेको छ हाम्रो राधाकृष्ण डिलक्स भैरवा काठमाडौँ। यतापट्टि रहेको छ मयुर यातायात काठमाडौँको लोकल। त्यस्तै गरी यतापट्टि हामीले देख्न सक्दछौँ देवदर्शन मेट्रो कृष्णनगर, यसमा चाहिँ भएको छैन। यहाँनिर चाहिँ हामीले बझाङ जाने बस देख्न सक्दछौँ, खप्तर एसी बझाङ काठमाडौँ। अब यता यो धनगढीको लाइनहरू छ, यहाँ चाहिँ पूर्णै धुमधाम भइरहेको छ पूजा, यहाँनिर देख्न सक्दछौँ। रोयल दरबार धनगढी काठमाडौँ पूजा भइरहेको छ यसमा चाहिँ। त्यस्तै यतापट्टि छ रिभर साइड, यो डिलक्समा रहेको छ धनगढी काठमाडौँ। यहाँनिर हाम्रो सुपा भिआइपी छ धनगढी काठमाडौँ। अब यता चाहिँ लाइन नै भइरहेको छ पूजा, यहाँनिर देख्न सक्दछौँ रोयल दरबार। त्यस्तै गरी यतापट्टि रहेको छ त्रिवेणी, यहाँ चाहिँ पूजा गरेर फोटो खिच्ने कार्यक्रम हुँदैछ। त्यस्तै गरी यतापट्टि डिलक्समा रहेको छ धनगढी काठमाडौँ, यसमा पनि भइरहेको छ, फिताहरू बाँधिँदैछ गाडीमा। यहाँनिर हाम्रो सुपर भिआइपी छ, यसमा पनि फिताहरू बाँध्ने काम भइरहेको छ। यतापट्टि मलाई अत्यन्तै मनपर्ने गाडी यो नि सुपा भिआइपी, जुनमा बोइङ 747 देखिएको छ। यहाँनिर रहेको छ, यसमा पनि पूजा भइसकेको छ। त्यसै गरी यो चाहिँ किन्जल हाम्रो उता पूर्तिघाट, यो स्याङ्जा साइड हुनुपर्छ। पूर्तिघाट रानीपानी हुवास वालिङ पोखरा काठमाडौँ, यसमा पनि पूजाको काम धमाधम भइरहेको छ। यतापट्टि हामीले देख्न सक्दछौँ सुपा भिआइपी, यसमा चाहिँ अब अलमोस्ट सिद्धिसकेको होला पूजाको काम। त्यस्तै गरी यहाँनिर पनि हामीले कप्तार प्रिमियम देख्न सक्दछौँ धनगढी काठमाडौँ, यसमा पनि पूजाहरू भइरहेको छ। फोटो खिच्ने कार्यक्रम जारी छ यहाँ। त्यस्तै गरी यहाँनिर रोयल भिरकोट मेमे काठमाडौँ। यतापट्टि रहेको छ हाम्रो प्रकाश श्रेष्ठ दाजुको डाफे एयरबस पोखरा काठमाडौँ।
यसमा चाहिँ पूजा भएको छैन। यतापट्टि एमएनएस पुरै पूजाले गाडी नै श्रृङ्गारिएको छ। भाइकिङ 222 अशोक लिल्यान्ड काठमाडौँ पोखरा। यहाँनिर रहेको छ हाम्रो पिङ्क बेबी लोटस एडभेन्चर। अब यो पनि सायद पूजाको लागि होला, श्रृङ्गारिँदैछ, सफा हुँदैछ। नयाँ अपडेट चाहिँ यहाँनिरै मार्समेलोको स्टिकर टाँसिएको रहेछ। आज पनि यो गाडी देख्ने मौका मिल्यो। यो चाहिँ मैले गत भिडियोमा नि भनेको थिएँ पोखरा महेन्द्रनगर होला भनेर। महेन्द्रनगरको बोर्ड छ, यसमा पनि सफा हुने काम हुँदैछ। त्यसै गरी यहाँनिर रहेको छ हाम्रो रामसीता, रामपुर काठमाडौँ चल्ने। यहाँनिर हाम्रो स्टार अफ पोखरा, यो तहल्का नै हो, नयाँ पुल काठमाडौँ। यहाँनिर यो सन्जोग ट्राभल्स एक समयको एकदमै भाइरल गाडी रहेको छ। यहाँनिर यो पोखराको बस रहेको छ। यसमा चाहिँ एउटा कुरा युनिक देखेँ, पछाडि नै यसरी बोर्ड हाल्ने ठाउँ रहेछ। आज चाहिँ अलिकति बिरामी भएकोले स्वरमा अलिकति फरक आउन सक्छ, कृपया त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु म। यहाँनिर रहेको छ हाम्रो डे सर्भिसको कामना काठमाडौँ भैरवा चल्ने। त्यस्तै गरी यहाँनिर चाहिँ दुईवटा गोर्खाको नाइट बसहरू छ, बिचौर बोलङखोला, धमिली कुवा, राइनस, पालङटार काठमाडौँ, दुईवटा चाहिँ सँगै राखेर नै यहाँ पूजा हुँदैछ। यहाँनिर रहेको छ हाम्रो स्याङ्जाको हिरो स्याङ्जा आदिगङ्गा, अगाहा खोला काठमाडौँ। त्यो पनि यहाँ सफा सुग्घर भएर अब सायद पूजाकै तयारीमा होला। यतापट्टि रहेको छ हाम्रो एसीवाला सुदूरपश्चिमको धनगढी काठमाडौँ, यसमा नि पूजाको काम सिद्धिसकेको छ। यहाँ रहेको छ हाम्रो त्रिवेणी भिआइपी सोफा, यहाँनिर नि पूजाको काम हुँदैछ। अब यतापट्टि हेरौँ, यो सोफा भिआइपीहरू चाहिँ एकदमै लामो देखिन्छ यो बसहरू चाहिँ, यसमा पनि पूजा भइसकेको छ। यो चाहिँ सबै यो धनगढीको बसहरू छ यतापट्टि चाहिँ, यसमा पनि पूजा भइसकेको छ। त्यस्तै गरी यहाँनिर रहेको छ डिलक्स सेगमेन्टमा धनगढी काठमाडौँ, यसमा पनि पूजा भइसकेको छ। अर्को रहेको छ यहाँ शिवपुरी 2x1 sofa seater, यो पनि पूजाको हुँदैछ यसमा पनि। यतापट्टि रहेको छ स्याङ्जाको एसी मेमे वालिङ पोखरा काठमाडौँ, यसको चाहिँ यो मर्मत जारी हुँदैछ यहाँनिर। त्यस्तै गरी हामीले अर्को देख्न सक्दछौँ यहाँनिर मिर्मी वालिङ, यो पनि मिर्मीकै स्याङ्जाको गाडी रहेको छ, यसमा नि पूजाको काम सिद्धिसकेको छ। यतापट्टि रहेको छ धनगढीको रोयल दरबार एसी, यसमा पूजा भइसकेको छ यसमा पनि। त्यस्तै गरी यहाँनिर रहेको छ सुदूरपश्चिमको धनगढी काठमाडौँ, पूजा हुँदैछ यसमा चाहिँ। यतापट्टि पालपाली मेट्रो बवाल सजाएको रहेछ यो गाडी चाहिँ। यो सिमलटारी तमघास काठमाडौँ भनेपछि गुल्मीको गाडी यहाँ रहेको छ। र यतापट्टि हामीले देख्न सक्दछौँ धनगढीकै छ, सुग्घर सफाइ हुँदैछ, पूजा पनि हुने क्रम जारी नै छ। यहाँनिर चाहिँ एउटा गाडी छोपियो, शिवपुरीको दुइटै बस रहेछ यहाँ चाहिँ आज चाहिँ, यहाँनिर र उतानिर छ। यो पनि धनगढी काठमाडौँ रहेको छ। यहाँनिर रहेको छ समय, पूर्वको गाडीहरू चाहिँ खासै आइपुगिसकेको छैन, यो सायद बसेको हो कि। काठमाडौँ विराटनगर रङ्गेली सफा भइसकेको छ, ऊ भित्र पूजा हुँदैछ यसको पनि। यतापट्टि रहेको छ दाङ काठमाडौँको डिलक्स अम्बिकेश्वरी। अब डिलक्स भए तापनि एयर बस नै लेखिएको छ लेख्न चाहिँ यसमा। र यहाँनिर रहेको छ हाम्रो गोल्डन गुगल, पहिलाको पूर्व अहिलेको दाङ काठमाडौँ, यसमा नै पूजा भइसकेको छ। यतापट्टि रहेको छ एकदमै सिँगारिएको, यो भर्खरै आइपुगेको हुनुपर्छ, त्यही भएर सफा चाहिँ गरेको रहन्छ। दाङ काठमाडौँको डिलक्स रहेको छ। र यहाँनिर दाङ टु काठमाडौँ रहेको छ। यतापट्टि हाम्रो किङ एयर बस पुरै माथि दुईटा एन्टिना हालेको रहेछ, दाङ काठमाडौँ। यो पनि सफा गरेर राखिएको छ। यतापट्टि रहेको छ अम्बिकेश्वरी दाङ काठमाडौँ। यो पनि अब सफाको काम भइसकेको छ, सफा सुग्घर गर्ने काम। अब भित्र पूजा हुँदैछ यहाँनिर। अब चाहिँ म यता यो वीरगन्जको बसहरू अनि यो मध्यपश्चिम क्षेत्रको बसहरू रहेको ठाउँमा आइपुगिसकेको छु। यहाँनिर छ रुकुम जाने बस। यो चाहिँ पोखरा बागलुङ हुँदै बुर्तिबाङ हुँदै रुकुम जान्छ। त्यस्तै गरी यहाँनिर पनि रुकुम जाने चौरजहारी भन्ने ठाउँसम्म पुग्ने बस रहेछ। यतापट्टि रहेको छ हाम्रो सल्यान एसी, यसमा पनि पूजा भइसकेको छ। यता चाहिँ बाइकहरू पनि राखेर पूजा हुँदैछ। यहाँनिर रहेको छ कमलताल रुकुम काठमाडौँ। यतापट्टि रहेको छ रोल्पा पुग्ने बस। ल रोल्पाको लागि पनि एयर सस्पेन्सन बसहरू आउँदैछ दसैँको लागि। यहाँनिर छ घरती गाउँ काठमाडौँ जाने। यतापट्टि हामीले देख्न सक्दछौँ पोखरा ग्रेहाउन्डको 2x1 sofa seater. यो चाहिँ उता फर्काएर राखिएको छ। त्यस्तै गरी यतापट्टि चाहिँ रुद्राक्षको यो ब्रान्ड न्यू नै हो, सबैभन्दा लेटेस्ट बस रुद्राक्षको। यो मटिहानी, काठमाडौँ मटिहानीसम्म चल्ने रहेछ। जनकपुर, जलेश्वर, बित्थामोड, मटिहानी, मठिहानी हो कि मटिहानी यहाँनिर रहेको छ। त्यस्तै गरी यता डोल्पा पुग्ने बस रहेको छ। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा पुग्ने बस। राडी, सिमली, खलङ्गा, रुकुमकोट, पोखरा, काठमाडौँ। त्यस्तै गरी यहाँनिर यो काव्या पहिलाको पूर्व चल्ने बस, अहिले यो चाहिँ बर्दिया रहेछ। यसको जोडी चाहिँ उतापट्टि थियो अघि। यहाँनिर चाहिँ यो पुरानै बस नयाँ पेन्ट गरेको जस्तो लाग्यो। यो सुर्खेत काठमाडौँको रहेछ, हो रहेछ, भर्खरै पेन्ट गरेर निकालिएको रहेछ। फर्स्ट टाइम नै देखेको मैले यो बस सुर्खेत काठमाडौँ। यतापट्टि छ यो पनि सुर्खेतकै डिलक्स रहेको छ। यतापट्टि कर्णाली प्रदेश एयर सस्पेन्सन देख्न सक्दछौँ, यो पनि सुर्खेतकै रहेको छ। र यतापट्टि रहेको छ रेनबो सफारी, जुन चाहिँ चितवन जाने गर्दछ। यहाँनिर हामीले धनगढीको एसी देख्न सक्दछौँ, यसमा पनि पूजाको काम हुँदैछ। यतापट्टि यो बाबा एडभेन्चर छ, यो पोखरा हो कि चितवन। यतापट्टि रहेको छ सुदूरपश्चिमको, यो त पुरै बस नै गोल्टीको देखिरह, उता उठाएको होला सायद। यसमा पनि पूजाको काम हुँदैछ। त्यस्तै गरी यहाँनिर यी बुर्तिबाङ, निसी, भलकोट पुग्ने उत्तर गङ्गाको डिलक्स रहेको छ। यतापट्टि पनि हामीले बुर्तिबाङ पुग्ने उत्तर गङ्गाको एसी देख्न सक्दछौँ। आज चाहिँ अब बिहान एक्सिडेन्ट भएको रहेछ, अनि त्यही भएर नि गाडीहरू प्रायः जाममा छ। पश्चिमको गाडीहरू चाहिँ अझै पनि आइपुगेको छैन। यहाँनिर रहेको छ यो टुरिस्ट, यो पनि सायद स्विफ्ट होलिडेज, ए होइन पाटन होलिडेज रहेछ, सायद चितवनतिर जाने बस हुनुपर्छ। यतापट्टि रहेको छ हाम्रो पोखराको डिलक्स अबिस कि समथिङ, ए एप्पल होला सायद, यो त एप्पल डिलक्स रहेछ, पोखरा काठमाडौँ। यतापट्टि रहेको छ हाम्रो बाबा एडभेन्चर, यो पोखरा काठमाडौँ। त्यस्तै गरी उतापट्टिको चाहिँ यो चाहिँ सायद चितवन काठमाडौँ हुनुपर्छ। यतापट्टि हेरौँ, यहाँनिर रहेको छ पोखरा काठमाडौँको डिलक्स। त्यस्तै यहाँनिर यो पहिलाको शुभ अधिकारी, अहिलेको लोटस रहेछ, नयाँ पुल हेम्जा, सायद एसी सेगमेन्टमा हुनुपर्छ यो, हो रहेछ। यतापट्टि हामीले देख्न सक्दछौँ पोखरा काठमाडौँको यो एसी रहेको छ। त्यस्तै गरी यहाँनिर रहेको छ वैद्यनाथ एसी।
रहेको छ हाम्रो वैद्यनाथ एसी बाजुरा पुग्ने बस, छतभरि पुरै लोडेड छ। यो चाहिँ सायद निस्किने तत्खरमा होला। यतापट्टि हामीले देख्न सक्दछौँ यो बझाङ जाने छ, यो चाहिँ साइपल एसी। त्यस्तै गरी यहाँनिर पनि देख्न सक्दछौँ यो वैद्यनाथ बाजुरा जाने। अछाम रहेछ यो त, जाममा अछाम, डोटी, उत्तरिया, कोहलपुर, बुटवल, नारायणगढ, बाजुरा रहेछ। त्यस्तै गरी यतापट्टि रहेको छ यो टुरिस्ट काठमाडौँ चितवन हुनुपर्छ। त्यस्तै गरी यहाँनिर देख्न सक्दछौँ भिआइपी सोफा मालिका एयर बस, यो धनगढी काठमाडौँ रहेको छ। त्यसमा नि सुगर सफाइको काम हुँदैछ, गाडी टल्काइँदैछ। त्यस्तै यहाँनिर देख्न सक्दछौँ हामीले धनगढी काठमाडौँको त्रिवेणी भिआइपी सोफा, यसमा नि पूजा भइसकेको छ। यतापट्टि रहेको छ यो आरती, यो काठमाडौँ जनकपुर जलेश्वर मटिहानी रहेछ। यो चाहिँ सफा चाहिँ भइसकेको छ, अब पूजा हुन्छ कि हुँदैन। यतापट्टि रहेको छ हाम्रो यो आइचरको साङबेला काठमाडौँ मलङ्गवा, यो पनि सरसफाइको काम हुँदैछ यहाँनिर। यतापट्टि न्यू एन्जल रहेको छ 2x1 VIP sofa seater, यो पनि काठमाडौँ वीरगन्ज यो चाहिँ। त्यस्तै गरी यहाँनिर यो राजथला देख्न सकिँदैछ, यो सायद काठमाडौँ दिल्ली होला। ए यहाँनिर चाहिँ तिनवटा रहेछ राजथलाको बस, दुईवटा चाहिँ सेम लिभरीवाला छ र एउटा चाहिँ यो फरकवाला छ, टुरिस्ट ओन्ली छ। सायद काठमाडौँ दिल्ली नै हुनुपर्छ, यदि म गलत रहेछु भने चाहिँ मलाई कमेन्टमा सच्याइदिनु होला। त्यस्तै गरी यहाँनिर हामीले देख्न सक्दछौँ संयुक्त हिमालयन, यसमा चाहिँ पुरै राम्ररी यो पट्टाहरू बाँधेर दिल्ली काठमाडौँ रहेको छ। यो पनि पूर्ण रूपमा सजाइएको छ पूजा गरेर। यहाँनिर रहेको छ हाम्रो सृष्टिको लेटेस्ट नयाँ बसहरू, पोखरा दिल्ली रहेछ एउटा चाहिँ, एउटा चाहिँ काठमाडौँ दिल्ली रहेको छ। यसमा पनि पूजाहरू यो ध्वजा पताकाहरू अलिअलि उ गरिएको छ। यतापट्टि रहेको छ हाम्रो महाप्रभु प्युठानको परी रहेछ। मैले त आजसम्म यो पल भन्थेँ, परी टुर्स एन्ड ट्राभल्स रहेछ। महाप्रभु भर्जन 1 यो चाहिँ प्युठान काठमाडौँ, यसमा पनि भइसकेको छ पूजाको काम। यतापट्टि रहेको छ हाम्रो स्वर्गदरी बाबा, यसमा पनि भी सेपमा रिबन बाँधिएको छ। यो पनि प्युठान काठमाडौँ नै रहेको छ। त्यस्तै गरी यहाँनिर बाबा स्वर्गदरी भनेपछि यो पनि प्युठानतिरै चल्ने हाइस हुनुपर्छ। यसमा पनि पूजा भइसकेको छ दुईवटा सँगसँगै राखेर। त्यस्तै गरी अगाडि यहाँ हामीले बाइकहरू नै देख्न सक्दछौँ। यहाँ इटालीका बाइक पनि छ, उता बुलेट भएको छ। अब चाहिँ हामी यतातिर हेरौँ। यहाँनिर रहेको छ यो रोयल मन्जुश्री एसी। सायद यो गाडीमा चाहिँ एकजनाले बेबीलाई डेलिभरी नै गर्नुभएको थियो अस्ति, गाडीमा त होइन, त्यस यात्राको क्रममा नै उहाँको डेलिभरी भएर नजिकैको हस्पिटल र पुलिस स्टेसन कता लगेर चाहिँ गरिएको भनेर न्युज आएको थियो। यो सायद लुम्बिनी काठमाडौँ हो कि भैरवा काठमाडौँ हो। यतापट्टि मयुर यातायातहरू पनि पूजा हुँदैछ। अब यता म वासिङ सेन्टरतिर आइपुगिसकेको छु। विनायक एयर बस, यो गाडी चाहिँ पहिला वीरगन्जतिर चल्थ्यो, फेरि एकचोटि पूर्व गएको थियो, अहिले फेरि यता उतिरै आएछ। गौर पानी ट्याङ्की औरैया भन्ने रहेछ, जस वीरगन्ज साइडतिरै होला यो। यतापट्टि चाहिँ सुन्दर विराट बिक्री भइसकेको जस्तो छ। यो चाहिँ स्टिकर निकालिने काम हुँदैछ यसको रुटको। र यहाँनिर हाम्रो भिआइपी त्रिवेणी निस्किँदैछ। वासिङ भएर सफा भएर। र यहाँनिर रहेको छ हाम्रो सुन्दर विराट। दाजु बिक्री भएको यो गाडी नयाँ रुट हो? कुन चाहिँ रुटमा हो अहिले चाहिँ? ए ल, यो चाहिँ अहिले सुन्दर विराट पहिला रङ्गेली चल्थ्यो भने, विराटनगर चल्थ्यो भने अहिले चाहिँ अब सर्लाही रहेछ। सुन्दर विराटको नयाँ बस आउँदैछ।
यहाँनिर रहेको छ हाम्रो धनगढी काठमाडौँ शिखर भिआइपी सोफा। त्यस्तै गरी यहाँनिर रहेको छ मुक्तिनाथ काठमाडौँको। यो बसहरू चाहिँ डेन्जर नै कुदाउँछ एकदमै नै। यहाँनिर रहेको छ महेन्द्रनगर काठमाडौँको यो रोयल शुक्ला फाटा। यतापट्टि हाम्रो इलामको सान महालक्ष्मी रहेको छ, यसमा पनि पूजाको काम हुँदैछ। बनेपा काठमाडौँ, काकडभित्ता, पशुपतिनगर इलाम। रिबनहरू बाँधिँदैछ। त्यस्तै अब यता वासिङमा चाहिँ गाडीहरू धोइरहेछ। यो बुद्ध रहेको छ, बुद्ध एयरबस काठमाडौँ नेपालगञ्ज। र उतापट्टि चाहिँ अब बसहरू छ धोइरहेको छ तिनीहरू चाहिँ। त्यहाँनिर कुन आमा लर्ड कृष्ण नि छ जस्तो लाग्छ। र यहाँनिर चाहिँ बाह्रसिङ्गे मेट्रो रहेको छ महेन्द्रनगरको एसी सेगमेन्टमा, यो पनि पूजा हुँदैछ। यहाँनिर हाम्रो डडेलधुरा पुग्ने उग्रतारा, डडेलधुरामा चाहिँ सबैभन्दा फर्स्टमा राम्रो बसहरू लिएर आउनु नै उहाँहरू नै घताल जस्तो लाग्छ। पहिला एउटा ग्रिन कलरमा थियो, टोइलेटवाला नि सायद निकाल्नु भएको जस्तो लाग्थ्यो। र यतापट्टि रहेको छ घोडाघोडी, यो रुकुमकोट खलङ्गा चल्ने डिलक्समा रहेको छ। त्यस्तै यहाँनिर रहेको छ सुपा भिआइपी सोफा विथ एसी, यसमा नि पूजाको काम भइसकेको छ। र उतापट्टि रहेको छ खप्तार डिलक्स धनगढी काठमाडौँ, यसमा पनि सुगर सफाइको काम हुँदैछ। र यहाँनिर रहेको छ हाम्रो शुभयोग काठमाडौँ दिल्ली चल्ने। यतापट्टि तोडफोड गरिएको मयुर यातायात रहेको छ एउटा, त्यस्तै गरी अर्को मयुर यातायात नै छ। अब चाहिँ म हजुरहरूलाई अगाडिपट्टि पश्चिमको गाडीहरू देखाउने छु, अनि त्यसको बाहिरपट्टि 3 नम्बर गेट बाहिरपट्टि चाहिँ पूर्वको बसहरू पनि हुन्छ, त्यो पनि देखाउने छु। अहिले चाहिँ बिहानको 10 बज्न, करिब करिब 10 बज्न लाग्यो, 9:50 भएको छ। गाडीहरू आउने क्रम जारी नै छ। र यहाँ अहिले बस पार्कको अवस्था चाहिँ अलिअलि सेमसेम पानी परिरहेको छ। ल अब पश्चिमको बसहरू हेरौँ है त। यहाँनिर रहेको छ अब लामाचौक काठमाडौँको ग्रेहाउन्ड। त्यस्तै गरी यहाँनिर चाहिँ अत्यन्तै टाढा पुग्ने डोल्पा पुग्ने बस रहेको छ र सामानहरू चाहिँ फुल्ली लोडेड हुँदैछ माथिपट्टि। बस चाहिँ दामी छ यो। काठमाडौँ पोखरा बागलुङ तल्लु डोल्पा, पोखरा बागलुङ हुँदै जाने गाडी रहेछ यो चाहिँ। माथि फुल अन सामान लोड हुँदैछ। त्यस्तै गरी यता रहेको छ हाम्रो दरबार काठमाडौँ बेनी, जुन चाहिँ पहिला राजविराज चल्ने गर्थ्यो अनि अहिले चाहिँ बेनी छ। त्यस्तै गरी यहाँनिर रहेको छ ड्रिम लाइन काठमाडौँ बेनी, पूजाको काम भइसकेको छ। र यहाँनिर रहेको छ माछापुच्छ्रे एसी प्रासना, यसमा नि पूजाको काम भइसकेको छ। यतापट्टि रहेको छ म्याग्दी कोराला, यसमा नि पूजा भइसकेको छ। यतापट्टि चाहिँ यो पोखरा वीरगञ्ज चल्ने गाडी रहेछ। अब उही जमानाको त हिरो गाडी हो, अहिले पो अब एसी एयर सस्पेन्सन सबै त्यस्तो गाडी आएर अब बिस्तारै विस्थापित हुँदैछ यो बसहरू चाहिँ। तर त्यो समयको अत्यन्तै बलियो अनि भरपर्दो बस यिनीहरू चाहिँ रोयल पोखरा। अझै पनि पोखरातिर चाहिँ देखिन्छ, हामीले यस्तो बसहरू देख्न सक्दछौँ। पोखराबाट विशेष त वीरगञ्ज जानेहरू उता उता पोखराबाट अब अन्य ठाउँमा चल्ने बसहरू चाहिँ यस्तै यस्तै नै हुन्छ। र फेरि यो भन्दैमा यस्तै मात्रै हुन्छ भन्ने नि होइन, एकदम सुविधा सम्पन्न बसहरू पनि छ। तर यस्तो बसहरू चाहिँ टाटाको हामीले यो मोडल चाहिँ पोखराबाट अन्य ठाउँमा जाने बसहरूमा देख्न सक्दछौँ। यहाँनिर रहेको छ नयाँ जीवन, यो चाहिँ बेलहिया हो कि बेलैया काठमाडौँ। यतापट्टि रहेको छ हाम्रो पाल्पा दरबार, पाल्पा काठमाडौँ, भर्खरै आइपुगेको छ यो बस चाहिँ। त्यस्तै गरी यहाँनिर रहेको छ हाम्रो जलजला, यहाँ चाहिँ बसहरू एकदमै श्रृङ्गारेर नै पूजा गरिएको छ। सबै यो बेनीको बसहरू रहेको छ। पहिलाको महालक्ष्मी, त्यस्तै गरी यो जलजला, यो चाहिँ सायद नयाँ निकाल्दैमा जलजला भनेर नै निकालेको हो। काठमाडौँ पोखरा बागलुङ बेनी।
त्यस्तै गरी यहाँनिर रहेको छ म्याग्दी मालिका काठमाडौँ दरबाङ पुग्ने रहेछ। यो चाहिँ बेनी सिङ्गा तातोपानी दरबाङ। त्यस्तै गरी यहाँनिर रहेको छ एयर हिल्साको सुर्खेत काठमाडौँ, कति लामो देखिएको यो बस त। त्यस्तै गरी यहाँनिर रहेको छ दुईटा स्याङ्जा गण्डकीहरू, माथि हामीले काग पनि देख्न सक्दछौँ। यहाँनिर रहेको छ वालिङ पोखरा काठमाडौँ, त्यस्तै गरी यो पनि वालिङ पोखरा काठमाडौँ। यो चाहिँ इन्डियामा बनेको बडी। त्यस्तै गरी अब यतापट्टि हेरौँ, यहाँनिर रहेको छ कर्णाली दर्शन सुर्खेत काठमाडौँ। त्यस्तै गरी यहाँनिर रहेको छ मालिका नियोन ग्रिनमा सुर्खेत काठमाडौँ, भी सेपमा रिबन टाँगिएको छ, यसमा पूजाको काम भइसकेको छ। त्यस्तै गरी यहाँनिर रहेको छ artificial intelligence AI big blue Surkhet Kathmandu, यसमा नि पूजाको काम भइसकेको छ। यतापट्टि हामीले देख्न सक्दछौँ भिआइपी नेपालको, यो सायद त्रिवेणी काठमाडौँ चल्ने हुनुपर्छ, भर्जन 2 हो यो चाहिँ, 2x2 sofa seater र यसको पनि एउटा सिसा चाहिँ गएछ। यतापट्टि हामीले देख्न सक्दछौँ जेटिआर बस भैरवा काठमाडौँ। त्यस्तै गरी यहाँनिर चाहिँ सिसाको स्टिकरहरू चाहिँ गएछ। हजुरहरूलाई चाहिँ अब पब्लिकहरूलाई चाहिँ कस्तो लाग्छ यो सिसामा स्टिकर टालिएको? गुड आइडिया लाग्छ कि ब्याड आइडिया लाग्छ? कमेन्ट गरिदिनु होला, किन भन्दा कुनै कुनै प्यासेन्जरको त यो भ्यू छेकिन सक्छ नि त यो स्टिकरले गर्दा। के छ हजुरहरूको यसमा opinion? Please do let me know in the comment section. त्यस्तै गरी यहाँनिर रहेको छ हाम्रो भिआइपी नेपाल, यो चाहिँ भर्जन 1 रहेको छ, 2x1 sofa seater. यो पनि अघि भर्खरै नै आइपुगेको हो, सरसफाइ पनि गर्न भ्याइएको छैन यो गाडीमा चाहिँ, भर्खरै नै आइपुगेको हो, खासै धेरै बेर भएको छैन। यतापट्टि रहेको छ पोखरा काठमाडौँको यो माछापुच्छ्रे हुनुपर्छ, छाब्दी दर्शन रहेछ, छाब्दी दर्शन लेखिएको रहेछ अगाडि सिसामा चाहिँ, साइडमा माछापुच्छ्रे छ। त्यस्तै गरी यहाँनिर गोर्खाको झिल्के गाडी रहेको छ, यो गाडीहरू नै बेतोडसँग कुदाउँछ। र यतापट्टि हामीले फेरि अर्को देख्न सक्दछौँ, यो पनि गोर्खाको रहेको छ। र यहाँनिर चाहिँ हामीले यो कान्छा सफारी देख्न सक्दछौँ, काठमाडौँ खुदी बुलबुले। र यो गाडी पनि पहिला दाजुभाइ भनेर चल्थ्यो, अहिले चाहिँ यता लमजुङ ल्याइएको छ। र अब चाहिँ हामीले यतापट्टि महेन्द्रनगरको ब्युटिजहरू देख्न सक्दछौँ। यहाँनिर रहेको सेम भोल्भो जस्तै देखिने महाकाली एसी, जुन चाहिँ सुपर एसी, जुन चाहिँ महेन्द्रनगर काठमाडौँ छ। त्यस्तै गरी यहाँनिर अर्को रहेको छ महाकाली भिआइपी सोफा, यो पनि महेन्द्रनगर काठमाडौँ। र यहाँनिर रहेको छ सितारा, यो पनि महेन्द्रनगर काठमाडौँ नै रहेको छ। सबैको लुक्स चाहिँ यो बस अनि यिनीहरूको उस्तै उस्तै नै रहेको छ। अगाडि लोगो पनि भोल्भोको जस्तै, तर बिचमा चाहिँ काटिएको रहेछ। त्यस्तै गरी यहाँनिर हामीले काठमाडौँ सुनौलीको देख्न सक्दछौँ टाइम ट्राभल, यो पनि पूजा भइसकेको छ। Time travel super bus experience. त्यस्तै गरी यहाँनिर रहेको छ महेन्द्रनगर काठमाडौँको एसी। यतापट्टि हामीले देख्न सक्दछौँ पवनदूत महेन्द्रनगर बेलौरी काठमाडौँ। यहाँनिर रहेको छ महेन्द्रनगर काठमाडौँको सुपर एसी। त्यस्तै गरी यहाँनिर रहेको छ रामपुर भिमात काठमाडौँको, यो रहेको छ महेन्द्रनगर बेलौरी काठमाडौँ। र बेलौरी भन्ने चाहिँ ठाउँ नै छ उता सुदूरपश्चिम क्षेत्रमा चाहिँ, हामीले त्यत्तिकै दुरुपयोग गरिरहेको हुन्छ शब्द बेलौरी बेलौरी भनेर, तर यो चाहिँ साँच्चीकैमा चाहिँ एउटा ठाउँ नै हो सुदूरपश्चिममा। त्यस्तै गरी यहाँनिर हामीले देख्न सक्दछौँ महेन्द्रनगर काठमाडौँ बाह्रसिङ्गे मेट्रो एसी। यहाँनिर यो महेन्द्रनगर वीरगन्जको गाडी पनि काठमाडौँ आएको छ। र यहाँ हमसफर एसी चाहिँ भर्खरै आइपुगेको छ। गाडीहरू आज अब जामको कारणले गर्दा पश्चिमको गाडीहरू नै एराउन्ड 10 बजे बल्ल आइपुगिरहेको छन्। र यतापट्टिबाट हेरौँ, यहाँनिर रहेको छ हाम्रो छपिया काठमाडौँको प्रतिज्ञा एयरबस।
त्यस्तै गरी यहाँनिर रहेको छ Star Airbus 2x2 sofa seater. ओहो, यो त ठोकिएको जस्तो छ। यहाँनिर चाहिँ कचक्क गएछ, उताको मिरर यताको। र यहाँनिर रहेको छ हाम्रो भर्खरै लन्च भएको Omkara 2x1 VIP sofa seater. यो पनि अघि भर्खरै नै आइपुगेको हो, त्यही भएर भित्र सरसफाइको काम चाहिँ हुँदै होला। यतापट्टि हामीले देख्न सक्दछौँ रकेट एसी भर्जन 2, यो पनि अघि भर्खरै आइपुगेको बस हो र यहाँ पनि सरसफाइको काम हुँदैछ। यतापट्टि रहेको छ फाल्कन नेपालगञ्ज काठमाडौँ। आज चाहिँ नेपालगञ्जको बसहरू पनि खासै छैन यहाँ। यहाँनिर रहेको छ असली फाल्कन भर्जन 1, 1919 नम्बर। एकदमै नै हाइप छ यो गाडीको चाहिँ नेपालगञ्जतिर। त्यस्तै गरी यहाँनिर रहेको छ हाम्रो दरबार एसी, यो चन्द्रौटा काठमाडौँ। यसमा नि सरसफाइ भइसकेको छ, पूजाको काम जारी नै छ होला। त्यस्तै गरी यहाँनिर हामीले देख्न सक्दछौँ नेपालगञ्जको रेल गोल्डन एयरबस नेपालगञ्ज काठमाडौँ, सुगर सफाइको काम हुँदैछ यसमा पनि। त्यस्तै गरी यहाँनिर हामीले देख्न सक्दछौँ महाकाल एसी, जुन चाहिँ नेपालगञ्ज काठमाडौँ रहेको छ। यो चाहिँ विवेक कसमसमा बनेको हो। त्यस्तै गरी यो किङफिसर एसी रहेछ नेपालगञ्ज काठमाडौँ। यतापट्टि हामीले देख्न सक्दछौँ त्रिदेव एयरबस, जुन चाहिँ बेलैया भैरवा काठमाडौँ रहेको छ, हिनो रहेछ। त्यस्तै गरी यहाँनिर रहेको छ Trishul VIP sofa seater Nepalgunj Kathmandu. यसमा नि पूजाको काम भइसकेको छ। यहाँनिर चाहिँ भर्खरै पेन्ट गरेर निक्लिएको गाडी रहेछ नेपालगञ्ज काठमाडौँ। यसमा चाहिँ केही पनि लेखिएको छैन, ट्राभल्सको नाम नै। व्हिल कभरहरू हालेर गाडी चाहिँ सजाइएको छ। अब यतापट्टि चाहिँ मयुर यातायातहरू रहेको छ। ल, यहाँनिर चाहिँ लर्ड कृष्ण आइसकेको छ। यो चाहिँ अघि वासिङमा थियो तर गाडी चाहिँ धोइएको रहेनछ। यहाँनिर आउँदैछ the king bus Lord Krishna. त्यस्तै गरी अब यतापट्टि हेरौँ, यहाँनिर रहेको छ बालेन सिटी नेपालगञ्ज काठमाडौँ। त्यस्तै गरी यतापट्टि हामीले देख्न सक्दछौँ मयुर यातायातहरू छन् र यहाँनिर रहेको छ यो कोहिनुर एसी, सम्भवतः भैरवा काठमाडौँ नै हुनुपर्छ यो पनि। र यहाँनिर चाहिँ हाम्रो नेपालगञ्जको brand new bus Kumari air bus रहेको छ नेपालगञ्ज काठमाडौँ। भर्खरै मात्र निस्केको हो यो गाडी चाहिँ, निकै राम्ररी सजावट गरिएको छ यो गाडीमा चाहिँ। र त्यस्तै गरी यहाँ पूजाको काम भइरहेको छ, बलुन्सहरू पनि टाँसिएको छन्, यस प्रकारको रहेको छ। त्यस्तै गरी यहाँनिर ग्यालेक्सी मेट्रो रहेको छ, 2x1 sofa seater, हरैयाको 2x1 sofa सिटरको फर्स्ट बस। त्यस्तै गरी यहाँनिर रहेको छ Chakal Chaida Lumbini Bhairahawa Butwal Kathmandu 2x2 sofa seater Lumbini Darshan bus। र लर्ड कृष्ण चाहिँ पार्किङमा जाँदैछ। त्यस्तै गरी यहाँनिर रामगाम डिलक्स रहेको छ भैरवा काठमाडौँ। र यहाँनिर चाहिँ डिलक्सको स्पेलिङ नअटाएर डिएलयुएक्स मात्रै लेखिएको रहेछ। यहाँनिर रहेको छ the king lord Krishna.
त्यस्तै गरी यहाँनिर रहेको छ सलिना मेट्रो। र हजुरहरूको जानकारीको लागि चाहिँ सलिना मेट्रो, सलिना प्रिमियर भर्खरै अब नयाँ बस सञ्चालन हुँदैछ। यो चाहिँ म्यान कम्पनीको रहेको छ, डुअल एयर सस्पेन्सन, अगाडि पनि पछाडि पनि। यो सुनौली काठमाडौँ रहेको छ र यहाँनिर नि पूजा हुने क्रम जारी नै रहेको छ। त्यस्तै गरी यतापट्टि हामीले देख्न सक्दछौँ केसरी एयर बस, झिमझिमे सालझन्डी Butwal Kathmandu, 2x2 sofa seater रहेको छ। यो पनि पुसपास हुँदैछ गाडीमा। त्यस्तै गरी यहाँनिर हामीले 2x2 sofa seater देख्न सक्दछौँ, भैरवा काठमाडौँ, सुत्लेजको बडी रहेछ यो चाहिँ। र यहाँनिर देख्न सक्दछौँ गुप्ता ब्रान्ड रे, गुप्ता डिलक्स भैरवा काठमाडौँ, वाइफाई पनि रहेछ है यो बसमा चाहिँ यहाँनिर। त्यस्तै गरी यहाँनिर क्रिसा एसी होलिडेज रहेछ, सिजी ट्राभल्स, यो सायद बुटवल काठमाडौँ नै हुनुपर्छ, भैरवा काठमाडौँ। त्यस्तै गरी यहाँनिर हामीले नियो लाइनर देख्न सक्दछौँ, नियो लाइनर नेपालगञ्ज काठमाडौँ। र यहाँनिर हामीले सुनौलो महाकाली देख्न सक्दछौँ, मजाले नै यसमा चाहिँ पुरै सजावट गरिएको छ यो गाडीमा चाहिँ। त्यस्तै गरी यहाँनिर रहेको छ नेपालगञ्ज काठमाडौँ नियो लाइनर। यतापट्टि हामीले देख्न सक्दछौँ महाकाली सुपर एसी। त्यस्तै गरी उतापट्टि चाहिँ कालीगण्डकी एसी रहेको छ यो चाहिँ। त्यस्तै यहाँनिर हामीले महेन्द्रनगरको बस, नेपाल भारत मैत्री सेवा रहेछ यो चाहिँ। त्यस्तै यहाँनिर हामीले अर्को सुनौलो महाकाली एसी देख्न सक्दछौँ, महेन्द्रनगर काठमाडौँ। त्यस्तै यहाँनिर पनि बाह्रसिंहे मेट्रो रहेको छ, महेन्द्रनगर काठमाडौँ। यहाँनिर रहेको छ महाकाली एयरबस, महेन्द्रनगर काठमाडौँ। त्यस्तै यहाँ चाहिँ पवनदूतमा चाहिँ पूजाको काम जारी नै छ। यतापट्टि रहेको छ शुक्ला फाटाको महेन्द्रनगर काठमाडौँ सुपर एसी। यहाँनिर रहेको छ महाकाली एयरबस। अहिले चाहिँ म ठ्याक्कै यो पूर्वको बसहरू राख्ने ठाउँमा आइपुगिसकेको छु। यो चाहिँ ठ्याक्कै यो 3 नम्बर गेट हो। अपोजिटमा चाहिँ हजुरहरूले यहाँ पूर्वको बसहरू पाउन सक्नुहुनेछ। ल यहाँबाट सुरु गरौँ। यहाँनिर रहेको छ Bajrangbali AC and air suspension Kathmandu Dharan. यसमा चाहिँ टायरमा यो रिबनहरू बाँध्ने काम हुँदैछ, पूजाको क्रम जारी नै छ यसमा पनि। त्यस्तै गरी आज चाहिँ यो बस पार्कमा फर्स्ट टाइम देखेँ यो चाहिँ चण्डिका डिलक्स, यो भाया सिन्धुली काठमाडौँ धरान हो क्या हो। हजुर धनकुटा हिले नै लेखेको छ, तर पुग्छ कि पुग्दैन चाहिँ थाहा भएन। धरान चाहिँ निश्चित नै हो, प्लिज कमेन्ट सेक्सनमा बताइदिनु होला। त्यस्तै गरी यहाँनिर देख्न सक्दछौँ पूर्वी हिमाल काठमाडौँ काकडभिट्टा डिलक्समा रहेको छ। यो चाहिँ दुइटै रहेछ आज चाहिँ यहाँ, पूर्वी हिमाल काकडभिट्टा काठमाडौँ दुईवटा बस रहेको छ। पूजा हुँदैछ यो दुईवटा बसमा पनि। आज चाहिँ खासै बसहरू छैन, खै जामले गर्दा हो कि अथवा अब पूजाको लागि आफ्नो ठाउँमा राखेको नि हुनसक्छ, त्यसै कारणले गर्दा अरू बेलामा चाहिँ यहाँ टन्नै बसहरू हुने गर्थ्यो, आज चाहिँ छैन। यहाँनिर रहेको छ आशीर्वाद एयरबस काठमाडौँ काकडभिट्टा, यो चाहिँ महादेव हो, एसीमा रहेको छ। त्यस्तै गरी काठमाडौँबाट काकडभिट्टाको लागि छुट्ने लास्ट बस यो चाहिँ पानस रहेको छ। क्युट देखिन्छ यो बस चाहिँ, काठमाडौँ काकडभिट्टा रहेको छ पानस। त्यस्तै गरी हामीले यतापट्टि देख्न सक्दछौँ रकेट रहेको छ यहाँ चाहिँ, यो पनि काठमाडौँ काकडभिट्टा नै हो। सोफा सिट खाली खाली छ यता चाहिँ आज चाहिँ बस पार्क। यो साइड चाहिँ पूर्वीको बसहरू राख्ने, पूर्वको बसहरू राख्ने ठाउँ चाहिँ अलिक खाली खाली नै छ। यहाँनिर रहेको छ बुलेट एयर बस बनेपा काठमाडौँ वीरगञ्ज कलैया सिमरनगढ कचोरबारे। हाम्रो नेपाली ठाउँहरूको नाम पनि युनिक युनिक हुन्छ। ल यहाँ पनि सरसफाइको काम हुँदैछ, पुसपास हुँदैछ। त्यस्तै गरी यहाँनिर रहेको छ दुईटा मितेरी, the brand Miteri, Kathmandu Dharan रहेको छ, भिआइपी सोफावाला। यस्तो दामी देखिएको छ फ्रेममा। मितेरी भन्ने बित्तिकै हजुरहरूलाई चाहिँ के याद आउँछ? अब हजुरहरूले त पूर्वीको मान्छेहरूले त पक्कै पनि मितेरीमा यात्रा गर्नुभएको होला। विगतको दिनहरूमा एकदमै नै नाम चलेको बस एकदमै। र मितेरी भन्नासाथ चाहिँ हजुरहरूलाई यात्राको के त्यस्तो हुन्छ नि रमणीय पल के याद आउँछ भने चाहिँ कमेन्ट गरिदिनु होला। र यहाँनिर रहेको छ नमस्ते झापा मेट्रो एयर बस। यसको कलर पनि एकदमै युनिक छ यो गाडीको पनि। येल्लो भए तापनि कस्तो राम्रो देखिन्छ यो बस चाहिँ। नर्मल्ली अब येल्लो बसहरू खासै हालिँदैन, येल्लो कलरहरू खासै बसहरू हुँदैन नि त। अब कुनै येल्लो हाल्दा चाहिँ स्कुल बसहरू देखिन्छ, त्यस्तो देखिन्छ। तर यो बस चाहिँ एकदमै नै राम्रो देखिन्छ। मेट्रो एयर बस काठमाडौँ काकडभित्र रहेको छ। यता चाहिँ पुरै खाली छ, खासै छैन गाडीहरू। यहाँ चाहिँ गाडीको लाइन हुने गर्दथ्यो पूर्वको गाडीहरू। र यहाँ चाहिँ मेट्रो मिसिङ अनि गो बस पनि यतै हुन्थ्यो, आज चाहिँ गो बस पनि छैन। त्यस्तै गरी यहाँनिर रहेको छ मितेरी, यो पनि पछाडि पनि हामीले मितेरी देख्यौँ, यो पनि मितेरी देख्न सक्दछौँ। काकडभित्र गौरीगञ्ज काठमाडौँ रहेछ यो चाहिँ। यसमा पूजाको काम भइसकेको छ। हामीले यहाँ डामहरू, पाँच औँलाको डाम पनि देख्न सक्दछौँ। र यहाँनिर चाहिँ हाम्रो ड्राइभर सरको टिकटक आइडी पनि रहेको छ। र अर्को पूर्वको बिस्ट चण्डिका काठमाडौँ, इटहरी, धरान, धनकुटा, हिले, पाखरीबास। र म चाहिँ पाखरीबाससम्म पुगेको छु। एकदमै नै मनपर्ने ठाउँ हो त्यो साइड चाहिँ। धरानबाट माथि लाग्ने बित्तिकै मलाई चाहिँ अत्यन्तै नै मनपर्छ। शीतल एकदम, अलिकति अल्टिट्युड पुगेपछि अब हिमाली भाइब्स पनि आउँछ। र टाढा पनि निकै टाढा नै पुग्छ जस्तो लाग्छ यो बस चाहिँ। यहाँनिर रहेको छ चण्डिका एयरबस काठमाडौँ, इटहरी, धरान, धनकुटा, हिले, पाखरीबास। ल यहाँ चाहिँ निस्किने क्रममा छ यो बस। विनायक हाम्रो झिल्के गुरुजी हुनुहुँदो रहेछ। र यहाँनिर रहेको छ यो नुवाकोट हुनुपर्छ, नुवाकोट जाने बस। यो बसहरू यस्तो टाइपको बसहरू चाहिँ एकदमै नै कुदाउँछ। कतिचोटि मैले आफैले पनि महसुस गरेको छु। अब नुवाकोटहरू बाइकहरूमा जाँदा चाहिँ एकदमै डेन्जर कुदाइरहेको हुन्छ यस्तो बसहरू चाहिँ। र यहाँनिर रहेको छ सयपत्री काठमाडौँ काकडभित्ता, पुरै एलइडी बोर्ड रहेको छ। त्यस्तै गरी यहाँनिर देख्न सक्दछौँ मुक्तिनाथ काठमाडौँ, मुक्तिनाथको हिरो बसहरू हो। त्यस्तै गरी यो साइडमा पनि हामीले मितेरी देख्न सक्दछौँ। यो चाहिँ काठमाडौँ तेह्रथुम नै रहेछ, यो नि भाया सिन्धुली हो। त्यस्तै गरी यहाँनिर अर्को देख्न सक्दछौँ साइनो तेह्रथुम, यो काठमाडौँ धरान तेह्रथुम औँसी डाँडासम्म पुग्ने बस रहेछ। त्यस्तै गरी यहाँनिर हामीले अर्को पनि मितेरी देख्न सक्दछौँ। यो चाहिँ काकडभित्ता काठमाडौँ रहेको छ, मिनीमा रहेको छ, क्युट रहेको छ। यो पनि भाया सिन्धुली नै हो। यतापट्टि चाहिँ रहेको छ नुवाकोटको बसहरू। त्यस्तै गरी त्यहाँनिर रहेको छ काठमाडौँको लोकल बसहरू। महानगर होइन रहेछ यो त, महासागर रहेछ, महासागर यातायात रहेछ। त्यस्तै गरी यहाँनिर हामीले देख्न सक्दछौँ देउती डिलक्स काठमाडौँ पोखरा बेनी मुक्तिनाथ। यो बसहरूलाई चाहिँ अब भेट्टाउन अलिकति उ नै हुन्छ, कुदाउँछ एकदमै नै। कुनै कुनै होला, सबै त कुदाउँदैन, कुनै कुनै बसहरू चाहिँ। र यहाँनिर रहेको छ लक्ष्मी गणेश र यहाँनिर विनायक निस्किँदैछ। त्यस्तै गरी यहाँनिर रहेको छ लक्ष्मी गणेश राजविराज लहान काठमाडौँ, सेम गोबस जस्तै नै देखिन्छ। र नेपालमा यो डिजाइन फर्स्टमा हान्ने चाहिँ गोबस नै हो। एकदमै युनिक डिजाइन थियो, कसैको पनि थिएन, तर पछि यो बसमा पनि हालियो। त्यस्तै गरी पोखराको प्रवेश डिलक्समा पनि हालियो। अहिले चाहिँ तिन चारवटा बसहरूमा चाहिँ यस्तो छ डिजाइन।
यहाँनिर रहेको छ केसरी झिल्के गाडी, यसको चाहिँ यतापट्टि सिसा फुटेको रहेछ, स्टिकर ओल्ड दरबारको पो रहेछ। यहाँ त केसरी रहेछ, झिमझिमे सालझन्डी बुटवल काठमाडौँ रहेको छ। यो पनि पूजाहरू गरेर रिबनहरू झुन्डाइसकिएको छ। यहाँनिर अर्को देखेँ साइनो तेह्रथुम। साइनो तेह्रथुमको मैले खासै गाडीहरू चाहिँ देखेको थिइनँ, आज चाहिँ दुईवटा गाडी रहेछ यहाँ पनि, यतापट्टि पनि। काठमाडौँ धरान धनकुटा औँसी डाँडासम्म पुग्ने गाडी रहेछ। यसमा नि पूजाको कामहरू हुँदैछ। त्यस्तै गरी यो चाहिँ अब काठमाडौँ तुलसीपुर रहेछ, यहाँनिर रहेको छ। सम्भवतः यति नै होला। अब कुनै नयाँ गाडी आयो भने चाहिँ म अवश्य देखाउने छु। अलमोस्ट मैले यताको गाडीहरू चाहिँ सबै नै खिचेर भ्याइसकेको छु। हस् त, आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथै भिडियोमा केही त्रुटिहरू भए त क्षमा गरिदिनु होला र सुधार्नुपर्ने कुराहरू पनि उल्लेख गर्न नबिर्सिदिनु होला। हस्, यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस्, thank you for watching till the end. See you on next vlog. Bye bye. Take care all.